र आज रूपन्देही तिलोत्तमा नगरपालिका 1 अवस्थित विश्व सुख शान्ति विहारमा आयोजन गरिएको 13औं बारको दशाह मग्ग विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 7 दिन भइसक्यो। सातौं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमारको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज सातौं दिनको देशनाको समय भइरहेको छ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। अहिले देशना गर्दै आएको सम्मा दिट्ठि अहिले कुन सम्मा दिट्ठिमा पुगेछ? विपश्यना सम्मा दिट्ठि। र विशेष विपश्यना सम्मा दिट्ठिलाई नै देशना गर्दै जाने हो। मग्ग सम्मा दिट्ठि ऊ त साक्षात्कार गर्ने हो, तर मग्ग सम्मा दिट्ठिले आर्य सत्यलाई पनि, चार आर्य सत्यलाई पनि एकैचोटि जानेर निर्वाणलाई पनि साक्षात्कार गरेको हुन्छ। चार आर्य सत्य जान्दा दुःख सत्यलाई छुट्याएर जानेको हुन्छ, समुदय सत्यलाई त्यागेको हुन्छ, भावना कार्य सफल गरेको हुन्छ, निरोध निर्वाणलाई साक्षात्कार गरेको हुन्छ। फल सम्मादिट्ठिले चाहिँ साक्षात्कारलाई फेरि दोबारा साक्षात्कार गर्ने मात्र हो। र विशेष देशना गर्न पर्दा विपश्यना सम्मादिट्ठि। विपश्यना सम्मादिट्ठिको बारेमा भन्दाखेरि जस्तै कर्मसगत सम्मादिट्ठि, जान सम्मादिट्ठि जस्तो सजिलो चाहिँ होइन, किनकि यही विपश्यना सम्मादिट्ठिको लागि बोधिसत्व कालमा पनि चार असंख्य 1 लाख कल्पको पारमिताले भगवानले भेट्नुभएको हो, सजिलै भेट्नुभएको होइन। कर्मसगत सम्मादिट्ठि, जान सम्मादिट्ठि यिनी शासन नभएको बेलामा पनि पाइन्छ। मैले हिजो भने नि, शासन नभएको बेलामा पनि पाइन्छ, शासन भएको बेलामा पनि पाइन्छ। तर विपश्यना सम्मादिट्ठि चाहिँ शासन नभएको बेलामा पाइँदैन। शासन नभएको बेलामा बुझाउने गुरु पनि हुँदैनन्, बुझ्ने व्यक्ति पनि हुँदैनन्, अन्तिम शब्द तक पनि सुन्न पाइँदैन। त्यसो हुँदा विशेष विपश्यना सम्मादिट्ठिलाई सुन्दाखेरि देशनाको लहर अनुसारले ज्ञान पनि सँगसँगै लगाउँदै जानुहोला। अनि विपश्यना सम्मादिट्ठि हुनको लागि, विपश्यना हुनको लागि अगाडि हुनपर्ने ज्ञान कतिवटा भने अरे मैले? कतिवटा अरे? दुईटा। योगीहरू बिर्सिसक्नुभयो होला। एउटा नाम रूप परिच्छेद ज्ञान, अर्को पचयो परिग्रह ज्ञान। यी दुईटा ज्ञान अगाडि हुनपर्छ। नाम रूप परिच्छेद ज्ञान र पचयो परिग्रह ज्ञान यो विपश्यना गर्नेलाई अगाडि नभई नहुने ज्ञान हो। पहिला पहिलाका ऋषिमुनिहरू त्यत्रो ध्यान तपस्या गरेर रिद्धि सिद्धि प्राप्त हुने गरी आचरण गरेका ऋषिहरू किन स्रोतपन्न सकृतगामी आदि ज्ञान पाउन सकेनन् भन्दा यो नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान नहुनाले। उहाँहरूमा कम्मसगत सम्मादिट्ठि थियो, जान सम्मादिट्ठि पनि भयो, तर जुन विपश्यना गर्नको लागि अगाडि हुने नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, यिनी ज्ञान नहुँदाखेरि उहाँहरूको ध्यान विपश्यनापट्टि आउन सकेन। विपश्यनापट्टि आउन नसक्दाखेरि बिना विपश्यना मार्ग ज्ञान हुँदैन। विपश्यना सम्मादिट्ठि भए मात्र मग्ग सम्मादिट्ठि हुन्छ। विपश्यना बिना मग्ग सम्मादिट्ठि, फल सम्मादिट्ठि हुन सक्दैन। त्यसो हुँदा विपश्यना हुनको लागि पनि अगाडि हुनपर्ने ज्ञान कतिवटा अरे? एउटा नाम रूप परिच्छेद ज्ञान, पचयो परिग्रह ज्ञान। नाम रूप परिच्छेद ज्ञान, नाम र रूपलाई छुट्याएर जानेको ज्ञान एउटा। भन्दा अब त्यो ज्ञान के हो त भन्दा नाम र रूपलाई छुट्याएर जान्यो भने भर ज्ञान भयो। भन्नुभयो नि, कुनै नौलो कुरा पनि होइन। यो नाम रूपलाई राम्रो गरी छुट्याएर जान्नुभयो भने नाम रूप परिच्छेद ज्ञान भयो। पचयो परिग्रह ज्ञान, कारणले सहित भएको कार्य, कारण कार्यलाई यथारूप जानेको ज्ञान पचयो परिग्रह ज्ञान। यी दुईटा ज्ञान भएपछि अनि बल्ल अगाडि विपश्यना सम्मादिट्ठिमा जाने हो। हुन त यिनी विपश्यना भित्रका अङ्ग हुन्, बुझ्नुभयो नि। यिनी चाहिँ के भित्रका अङ्ग हुन्? विपश्यना भित्रका अङ्ग हुन्। सारीपुत्रले जब स्रोतपन्न ज्ञान पाउनुभयो, स्रोतपन्न ज्ञान अश्वजितबाट उहाँले धर्म श्रवण गरेर ज्ञान पाउनुभयो। अनि ज्ञान पाउने बित्तिकै भगवान कहाँ हुनुहुन्छ भन्दा वेलुवन विहारमा, राजगृहमा। अनि भगवानसँग जान्छु, भेट्छु भगवानलाई भन्ने मन ज्ञान पाउने बित्तिकै अति तेजिलो भयो। अनि भगवानसँग जान्छु भनेर जब मन त्यता फर्किँदा झलक्क आफ्ना मित्रको याद आयो। मेरा घनिष्ठ मित्र छन् नि मौद्गल्यायन, उनलाई छोडेर त भएन नि, मैले मात्रै ज्ञान प्राप्त गरेर त भएन, मेरा मित्रलाई पनि मैले छोडेर हुँदैन, म जस्तै खोजी गर्ने मेरा मित्र मौद्गल्यायन भनेर उहाँ मौद्गल्यायनसँग पुग्नुहुन्छ। मौद्गल्यायनले त्यो दिन सारीपुत्रको आगमन देख्दाखेरि त्यो दिनको अनुहार अरू दिनसँग मिलेन। अरू दिन मौद्गल्यायनलाई भेट गर्न या मौद्गल्यायनले सारीपुत्रलाई भेट गर्न त्यसरी जाँदाखेरिको त्यो भेटको बेलाको अनुहार र अहिलेको अनुहार धेरै फरक जस्तो लाग्यो उहाँलाई। परैबाट नै उहाँले मेरा मित्रले केही न केही भेटे, आजको यो अनुहार, आजको यो उज्यालो, आजको उहाँको प्रसन्नता कुनै बाधा नभइएको प्रसन्नता छ। प्रसन्नतालाई रोकाउट गर्ने केही पनि छैन, खुल्ला प्रकारको प्रसन्नता। भनेदेखि तपाईँ हामी प्रसन्न भए तापनि हामी खुल्ला प्रसन्नता छ कि या भित्र कुनै बाधा आइरहेको हुन्छ, आफू आफूलाई तपाईँहरूले ख्याल गर्नुभएको छ? पहिला पहिला त नेपालमा एउटा भन्थे, मुटुमाथि ढुङ्गा राखी र त्यो प्रसन्नतामा कुनै बाधा केही कुराको रोकावट नभइकन खुल्ला खुलेर आए जस्तो प्रसन्नता भित्रै अनुहार पनि उज्यालो। यसो हाँसेर बताउँदाखेरि यहाँ खुसी हुनुहुन्छ भनेर सोचेर हुन्न नि त, बुझ्नुभयो नि। बहानाको हाँसो पनि हुन्छ, भित्र खुल्ला भएको छ या छैन। अनि मौद्गल्यायनले अनुहार हेर्दै आज मेरा मित्रले केही न केही त पाउनुभयो, ज्ञानको कुनै मार्ग त मेरा मित्रले भेट्नुभयो। अनि उहाँ पनि मित्रले भेट्नुभयो भन्ने बित्तिकै मन खुसी भएर आएर अनि आएर नजिक आएर आत्ममित्रले केही न केही त भेटे जस्तो छ, मैले भेटेँ, आजसम्म मैले खोजी गरेको बल्ल भेटेँ, अब यहाँ सुन म भन्छु भनेर उहाँले जुन अश्वजितले सारीपुत्रलाई देशना गर्नुभएको थियो त्यही देशना मौद्गल्यायनलाई गरिदिँदाखेरि देशनाको अन्तिममा मौद्गल्यायन पनि स्रोतपन्न हुनुभयो। अनि सारीपुत्र र मौद्गल्यायनका त्यतिखेर उहाँहरूका चेला भनौँ, पहिला उहाँहरू त्यागी नभएको अवस्थामा चाहिँ उहाँहरूका सेवक, अब धनी महाजनका छोरा कतै यात्रा गर्दाखेरि उहाँको अङ्गरक्षक, उहाँको सेवाको लागि एकजनालाई 250 250 जना हुन्थे, दुईजनाका गरी 500। अनि पछि उहाँहरू त्यागी भएर सही सत्य खोजी गर्छु भन्दाखेरि उनीहरू चेलाहरू पनि त्यागी भएर उहाँहरूको सेवा गर्दै पछि लागेका 500। अनि ती चेलाहरू पनि पछि लाग्छन्। उता निगण्ठ नाटपुत्रलाई बोलाउँदा नमानेको त्यसलाई छोडिदिउँ। अनि भगवानलाई भेटिसकेर भगवानबाट प्रव्रज्या हुनुभयो। प्रव्रज्या भएर मौद्गल्यायन प्रव्रज्या भएर मौद्गल्यायन ध्यान भावना आचरण गर्न उहाँ एकान्ततिर लाग्नुभयो। प्रव्रज्या भएर भगवानले त्यो देशना गरेको सुन्दाखेरि चेला 500 सबै अरहन्त भए। तर मौद्गल्यायन, सारीपुत्र मौद्गल्यायन भने स्रोतपन्नमै हुनुहुन्छ। उहाँहरूले पनि सुन्नुभएको छ, तर ती 500 चेला सबै अरहन्त भए। जुन मूल अग्रश्रावक हुने स्रोतपन्नबाट अगाडि बढ्न सक्नु भएको छैन। अब त्यहाँबाट अगाडि बढ्नलाई मौद्गल्यायनले भिन्दै एकान्त जग्गा खोजेर आचरण गर्न पर्ने भयो, किनकि ती चेलाहरू कसैमा पनि एतत् अग्र पाउने क्षमता छैन। अरहन्त मात्रै हुन्छन्, एतत् अग्र पाउने पारमिता छैनन्। सारीपुत्र मौद्गल्यायन जस्ता व्यक्ति एक भगवानको शासनमा दुईजना मात्रै हुन्छन्, सारीपुत्र मौद्गल्यायन। उहाँहरूको बराबरका अरू कोही पनि हुँदैनन्। त्यसो हुँदा उहाँहरूको कार्यभार पनि ठुलो छ, पारमिता पनि धेरै छ, एक असंख्य एक लाख कल्पको पारमिता। अनि प्राप्त हुने अरहन्त ज्ञान मात्र नभइकन प्राप्त हुने ज्ञान पनि उहाँको भगवान बाहेक एतत् अग्र हुने ज्ञान हो। मौद्गल्यायनको पनि प्राप्त हुने शक्ति भगवान बाहेक एतत् अग्रको शक्ति हो। त्यसो हुँदा उहाँहरूलाई अलिकति अरूलाई भन्दा ढिलो हुन्छ। जस्तै साधारण व्यक्तिलाई यहाँबाट काठमाडौँ जान पर्यो भनेदेखि अहिले भर्खरै जान्छु भने पनि भयो, नाइटको गाडीमा जान्छु भने पनि हुन्छ कि हुन्न? तत्कालीन जान सकिन्छ। अब जानु छ 2-4 दिनलाई भने पनि यसो एक जोडी लुगा ब्यागमा हाल्यो हिँडिगयो। राजालाई कतै हिँड्न पर्यो भने अपरझट हिँड्न सक्दैनन्। सक्छन् त? सक्दैनन्। राजालाई अपरझट कतै जाने काम पर्यो भने अरू जस्तो हल्का हिसाबले हिँड्न सक्दैनन्। किन जान भन्दा अगाडि आफू जाने ठाउँमा सम्पूर्ण व्यवस्था गर्न पर्यो, आफ्नो सुरक्षाको व्यवस्था मिलाउन पर्यो, अनि बाटोभरिको सुरक्षाको व्यवस्था मिलाउन पर्यो, अनि आफूसँग जाने व्यक्तिहरू आफ्ना अङ्गरक्षक को को हो सबै व्यवस्था मिलाउँदाखेरि राजालाई समय धेरै लाग्छ। साधारण व्यक्तिलाई समय लाग्छ त? लाग्दैन। यहाँबाट ओ बुटोल बजार जान्छु भन्यो भने, अहिले जान्छु भन्यो भने त्यही बनबाटीमा गाडी चढो गयो, सजिलो छ। राजालाई यहाँबाट त्यति जान्छु भन्न पर्यो भने पनि पहिले उहाँ म यो ठाउँ आउँदैछु, त्यहाँ सुरक्षा व्यवस्था राम्रो गर्नु, अनि त्यहाँबाट सुरक्षा व्यवस्था राम्रो गर्नु भनेर पहिले हुकुम दिन पर्यो। उहाँ सुरक्षा व्यवस्था कस्तो भयो, तयारी छ छैन, खबर ल्याउन पर्यो, ल्याएर अनि बाटोभरिको सुरक्षाको व्यवस्था मिलाउन पर्यो। अरूलाई चाहिँ हल्का जान मिल्दैन। त्यस्तै सारिपुत्र मौद्गल्यायन जस्ता व्यक्ति पनि शासनका सेनापति हुन् नि त। शासनका के हुन्? सेनापति हुन्। अरू जस्तो फट्टै आचरण गरेर अरहन्त होइन, श्रोतापन्न त भइसक्नुभयो। त्यहाँबाट मौद्गल्यायन त गृद्धकूट पर्वतको फेरि गएर उहाँले समाधि लिन थाल्नुभयो, ध्यान गर्नु। पहिले अब उहाँको पारमिता नै शक्तिको पारमिता हुँदाखेरि, शक्ति भनेको समाधि हो नि। शक्ति भनेको के हो? समाधि। र शक्तिको पारमी भएको हुनाले उहाँको समाधि चाहिँ छिटो भइहाल्ने। तर समाधि भइसक्दा समाधि बहुत राम्रो छ भनेर मन अलिकति हल्का भइदिन्छ, अनि झप्प पनि बनाउँछ, झप्प निन्द्रा पनि आउँछ। मैले अस्ति भनेको थिएँ नि, निन्द्रा आयो भने के गर्नु भनेको थिएँ? लामो सास तान्नु, लामो फेर्नु, अलिकति वीर्यलाई बढाउनु। आज दिउँसो पनि झुलिराख्नु भएको थियो योगीहरू, झुलेकालाई त थाहा छ नि। मौद्गल्यायन पनि दिउँसोमा भर्खर अब भोजन लिइसकेर गुफामा ध्यान गर्दाखेरि एक त भोजन लिएको आहारको पृथ्वी तत्व धेरै भयो, भारी पृथ्वी धेरै भयो। भारी पृथ्वी भयो भने अनि लट्ठ बनाउने, सुत्न मन लाग्ने, निन्द्रा लाग्ने भारी पृथ्वीले। यो भारी पृथ्वी र आप चाहिँ यिनीहरू चाहिँ मिल्छन्, फेरि मिल्ने धर्म हो। वायु र तेज मिल्ने धर्म हो। जहाँ तेज छ त्यहाँ वायु धेरै हुन्छ, आगो भए ठाउँमा हावा धेरै हुन्छ। र पृथ्वी र आप यिनीहरू चाहिँ मिल्ने धर्म हो। जहाँ पृथ्वी तत्व धेरै छ आपको प्रभाव पनि धेरै पर्छ। अनि झप्प झप्प हुँदाखेरि अब खाएको पनि पचेको छैन, आहारले पनि थिचेको छ। अब के गर्न पर्यो? वायु बढाइदिन पर्यो। वायु बढाइदिँदाखेरि तेजलाई प्रभाव पर्छ र पाचकलाई उसले सहयोग गर्छ। जब वायु बढाइदिएर तेजलाई प्रभाव पर्यो भने, वायु तेज प्रभाव पर्यो भने अघि पृथ्वीको भारीलाई फेरि यता वायुले हल्का बनाउँदै ल्याउँछ। त्यही भएर लामो तान्ने, लामो फेक्ने, लामो तान्ने, लामो फेक्ने भगवानले त्यतिखेर मौद्गल्यायनलाई त्यो कर्मस्थान फेरि दिन परेको थियो। 15 दिनपछि उहाँ पनि अरहन्त ज्ञान पाउनुभयो। शक्तिमा एतत् अग्र। सारीपुत्र त अरहन्त ज्ञान पाउनमा मौद्गल्यायन भन्दा पनि ढिलो हो।
उहाँ चाहिँ एक्लै भएर अब मनन गर्नुभयो धर्म भने पनि उहाँले मनन गर्दाखेरि यो नामरूप विपश्यनाबाट निर्वाण सम्मका बाटो के के रहेछ उहाँ त्यो पो केलाउन थाल्नुभयो। आफू अरहन्त हुने मार्गतिर नगइकन आफूले प्राप्त गरेको मार्गलाई अनुलोम प्रतिलोम केलाउन थाल्नुभयो। केलाउँदा केलाउँदै उहाँले 16वटा ज्ञान केलाउनु भयो। सुरुमा नामरूपलाई छुट्याएर जान्न पर्ने नामरूप परिच्छेद ज्ञान, समाधिबाट उहाँले केलाउनु भएको पचय परिग्रह ज्ञान, त्यहाँबाट उदय भय निरन्तर भइरहने उदय भय ज्ञान, उदय भय हुँदा हुँदै भरे हेर्दै जाँदा ज्ञान छिप्पिँदै जाँदाखेरि उदयलाई त भेट्न नसकिने, भय मात्रै, भङ्ग मात्रै, भङ्ग मात्रै भइरहेको भङ्ग ज्ञान। अनि भङ्ग मात्रै भइरहेको देख्दाखेरि यो त भय जस्तो पो रहेछ, यो त भय डरलाग्दो पो रहेछ, यहाँ त के आफ्नो भन्ने केही पनि छैन भनेर भय देखेको ज्ञान। अनि त्यहाँबाट आदि नव त्यो खण्डको कसुरलाई राम्रो गरी देखेको ज्ञान। अनि कसुरलाई देख्दै गएपछि अनि अझै ज्ञान अलि बढ्दै गएपछि त्यो कसुरलाई देख्दै गएपछि दिक्क हुने ज्ञान, उत्पत्तिसँग पनि दिक्क, भयसँग पनि दिक्क, भएकोसँग पनि दिक्क, बिग्रेकोसँग पनि दिक्क, संसारदेखि नै दिक्क, सबैदेखिबाट दिक्क भएर निबिन्द ज्ञान। दिगदारी, धेरै दिगदारी भएपछि छुटकारा हुने चित्त झन बढेर आउने रहेछ। उहाँले भेट्नुभयो छुटकारा, छिटै छुटकारा हुन पा यो दुःखबाट भनेर छुटकारा हुने ज्ञान चित्त चढेर आउँछ। मुन्ची तुकम्याता ज्ञान, पट्टि संखार ज्ञान, त्यसलाई छुटकारा हुनको लागि बल गरिएको ज्ञान, संखार उपेक्षा ज्ञान। पछि गएपछि यो संस्कार धर्म उसको उदयवय काम गरिरहेको छ, उदयवय काम गरिरहेको छ, नगर भनेर पनि हुँदैन, न उत्पत्ति हो भनेर पनि हुँदैन, न बिग्री भनेर पनि हुँदैन, आफ्नो अधीनमा केही पनि त छैन भनेर अनात्मा ज्ञान, आफ्नो अधीनमा केही त छैन। त्यसो हुँदा उसको स्वभाव ऊ जेसुकै हो जतिसुकै बन्ने बिग्रिने भइदियोस् भनेर त्यसमा उपेक्षा भएर हेर्ने संखार उपेक्षा ज्ञान। संखार उपेक्षा ज्ञानबाट अनि बल्ल अनुलोम, गोत्रभू, मार्ग ज्ञान, फल ज्ञान, प्रत्यवेक्षण ज्ञान, उहाँले यसरी ज्ञान के लाउनु भएको, तलबाट माथि, माथिबाट तल, यसरी ज्ञान 16 प्रकारका केलाउनु भएको। स्रोतपन्नमै केलाउनु भएको, त्यो अरहन्त भएपछि होइन। उहाँले त्यो केलाउने हुँदाखेरि अगाडि बढ्न सक्नु भएन। त्यसो हुँदा धेरै केलाउने व्यक्ति पनि छोडिन्छ। धेरै केलाउने व्यक्ति पनि के हो? त्यही भएर यो प्रज्ञा धेरै भयो, श्रद्धा कमजोर भयो भने पनि त्यसले पनि रोकेको हुन्छ। तर सारीपुत्रलाई म छोडिए भन्ने मनमा छैन, किन उहाँले भेटिसक्नुभयो नि त, भेटिसक्नुभयो, म जतिखेर पनि अरहन्त ज्ञान लिन सक्छु भन्ने उहाँलाई त्यो हिम्मत चाहिँ छ। तर पछि अरहन्त हुने बेलामा पनि एक भिक्षुलाई गरिएको देशना उहाँले भगवानलाई पङ्खा हम्किँदै गर्नुभएको थियो। अरूलाई गरेको देशना सुन्दै मनन गर्दै भगवानलाई पङ्खा हम्किँदै ऊ सुन्ने स्रोतपन्न भयो, सारीपुत्र त्यहाँ अरहन्त हुनुहुन्छ। सजिलै गरी उहाँले कुनै कष्ट गर्न परेन। योगीहरूलाई पनि कष्ट गरेर अरहन्त ज्ञान पाउन र सजिलो पाउन कुन मनपर्छ? सुख पटिपदा खिप्प भिन्न भन्छ।
सजिलो आचरणले छिटै ज्ञान पाउनु, त्यसलाई सुख पटिपदा खिप्प अभिन्य। पूर्व पूर्वको समाधिको प्रभाव, पूर्व पूर्वमा अलिकति तपाई हामीले अनित्य मनन गरेका प्रभावहरू छन् भने सजिलै ज्ञान पाउन सकिन्छ। ती प्रभाव छैनन् भने अलि ढिलो हुन्छ। यतिखेर उद्घटितन्य पुद्गल यो समयमा छैन। वैपञ्चितन्य पुद्गल, वैपञ्चितन्य पुद्गल ती पुद्गल चाहिँ भए पनि कता कति मात्रै, तर धेरै जसो त्यो नहुन पनि सक्छ। अहिले चाहिँ दुई प्रकारका छन्, नेय पुद्गल र पदपरम पुद्गल। उद्घटितन्य पुद्गल भनेको देशना सुन्दा सुन्दै ज्ञान पाउने उद्घटितन्य पुद्गल। सारीपुत्र मौद्गल्यायन जस्ता देशना सुन्दा सुन्दै श्रोतापन्न ज्ञान पाइहाल्नुभयो। वैपञ्चितन्य पुद्गल भनेको देशना सुन्दा सुन्दै होइन, देशना सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै देशना भ्याइएका एकछिनसम्म मनन गर्दै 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 गएर ज्ञान पाउने वैपञ्चितन्य पुद्गल। नेय पुद्गल चाहिँ अलिकति कोसिस गर्नुपर्ने व्यक्ति हो। नेय पुद्गल चाहिँ ध्यान भावना राम्रो एकान्तमा कोसिस गर्दै बस्दै बस्दै गुरुहरूको आधारबाट धर्म सुन्दै ध्यान बस्दै यसरी निरन्तर कोसिस गर्ने हो भने साँच्चै नै ज्ञान प्राप्ति इच्छा, एउटै इच्छाले साँच्चै कोसिस गर्छु, दिन रात गर्छु भन्ने भने 7 दिनभित्रमा पनि ज्ञान पाउन सक्छन्, 7 महिनाभित्रमा पनि ज्ञान पाउन सक्छन्। धेरै लाग्यो भने 7 वर्ष कोसिस गर्ने व्यक्ति। पद परम पुद्गल भनेको चाहिँ यो जन्म ज्ञान पाउन नसक्ने व्यक्ति। पद परम पुद्गल चाहिँ यो जन्म ज्ञान पाउन सक्दैनन्, तर आचरण गरेकोले पारमी भागी चाहिँ हुन्छन्। अर्को जन्मको लागि अहिले आचरण गरेको प्रभावले पछि आउने भगवानको शासनमा या अर्को जन्म फेरि मनुष्य भएर शासन भेट्न मिल्यो भने हो त्यस्तामा चाहिँ फेरि छिटो ज्ञान पाउने व्यक्ति भएर जन्म लिन सक्छन्। यदि पछि आउने भगवानको शासनमा ज्ञान पाउने भयो भने पनि उद्घटितन्य पुद्गल भएर आउँछन्। या अहिले विपश्यना राम्रो गरेका छन् तर ज्ञान पाउन सकेनन् भने दोस्रो जन्म देवलोकमा गएर ज्ञान पाउने मौका पनि उहाँहरूलाई धेरै हुन्छ। बुझ्नुभयो नि? अहिले पुद्गल कति प्रकारका अरे? 4 प्रकारकामा उद्घटितन्य पुद्गल, सारीपुत्र, मौद्गल्यायन जस्ता अब यो समयमा छैनन्। वैपञ्चतन्य पुद्गल ऊ पनि नभए जत्तिकै भइसकेछ। अहिले नेय पुद्गल र पद परम पुद्गल यिनी दुई प्रकारका चाहिँ छन्। पद परम पुद्गल ध्यान शिविर बस्छु भने पनि यसो अरूको करे करले लहै लहैमा आए बसे, ध्यान गर्न पनि कोसिस छैन। ल ध्यानको समय भयो भने एक दुई पालि यसो श्वास प्रश्वास एकछिन हेरे जे गरे अनि मन छोड्दै बसे, समय मात्रै घडी मात्रै पर्खिँदै बस्ने पनि हुन्छ नि कोही। कति बज्यो होला, अझै समय पुरा भएन कि, कतिखेर समय पुरा हुन्छ र उठौँ, त्यस्ता व्यक्ति पनि हुन सक्छन् कि सक्दैनन्, छन् कि छैनन् चाहिँ म भन्दिनँ अहिले, हुन सक्छन् कि सक्दैनन्। बसेका एकछिन बसेन घडी पर्खिने पनि हुन्छ नि त। ज्ञान पाउन सक्ने पुद्गल चाहिँ बसेपछि यो पालि त मैले ज्ञान प्राप्त गरेरै छोड्छु, पहिले हिम्मतलाई अगाडि सारेका हुन्छन्। यो पालिको 1 घन्टा चाहिँ विपश्यना ज्ञान राम्रो हुने गरी म प्रयास गर्छु, अनि त्यो एक घण्टा भरि कोसिस राम्रो हुन्छ भनेदेखि योगीहरू आफू आफूलाई अनुमान त लगाउनु भयो होला, आफू आफूलाई के पुद्गल जस्तो मान्नुभयो? आखिरी रहेका दुईटा के के अरे? एउटा नेय पुद्गल, अर्को पद परम पुद्गल। भन्दा योगीहरूलाई आफू आफूलाई के पुद्गल जस्तो लाग्छ? नेय पुद्गल हो, तमहरू चिन्ता नगर्नुहोस्। म पद परम हो कि भन्ने चाहिँ चिन्ता नगर्नुहोस्। किन तमहरू नेय पुद्गल हो भन्दाखेरि भगवानको शासन अति दुर्लभ भइएको शासन हो। अति दुर्लभ भइएको शासनमा मनुष्य हुनु भन्ने कुरा यो सजिलो कुरा होइन नि त, यो बहुत दुर्लभको कुरा हो। अनि मनुष्य भएर पनि असली शासनमा आउनु भन्ने कुरा यो पनि बहुत दुर्लभको कुरा हो। असली शासनमा आउनु भनेको बुद्ध धर्म मान्नु भनेको होइन नि। म बुद्धिस्ट हो नि भन्ने, बुद्ध धर्म मान्छु भन्ने त कति छन् नि, तर बुद्ध धर्म मानेको र असली शासनमा आएको मिल्छ? मिल्दैन नि। भनाइको मात्रै बुद्ध धर्म, त्यही पूजापाठमा मात्रै सीमित भएर बस्ने बुद्ध धर्म भन्नुभयो नि। कतिपय त्यतिमै बुद्ध धर्म भनेर ढुक्क परेछ नि त। भगवानको उपदेश के छ? अपमादेन सम्पादेथ। त्रिपिटक जहीँ हेर्नुहोस्, भगवानले अप्रमादी भएर बस्नु। यही अप्रमादीलाई 1992 चोटि भन्नुभएको छ, 1792 चोटि अप्रमादी भएर बस्नु भन्ने शब्द। भन्दा भगवानको शासन नै विशेष यो विपश्यना सम्मादिट्ठी हो नि त। कर्मसकता सम्मादिट्ठी, ध्यान सम्मादिट्ठी यो विपश्यनामा यिनी आवश्यक पर्ने हुँदा यो शासन बाहिर पनि पाइने हो, त्यो देशना गरिदिनु भएको छ। तर असली विपश्यना सम्मादिट्ठी हो नि त। विपश्यना मार्गमा आउनु नै यो सजिलो हिसाबले आएको होइन नि त। यी अझ आफूलाई हेर्ने भने आफू म सुरु जन्मै बुद्ध मार्गीबाट जन्मेको होइन, सम्प्रदाय अर्कोबाट आफै खोजी गर्दै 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 ए यो रहेछ भनेर बल्ल यता आइएको, भन्नुभयो नि। अहिले यहाँ उपासक उपासिकाहरू पनि शासन राम्रो फैलेको ठाउँमा जन्म भएको होइन नि त। बुद्ध जन्मेको देशमा चाहिँ हो, तर भगवानको शासन राम्रो फैलेको देश भइसकेको छैन अझै, छ त। त्यसभित्रबाट अहिले विपश्यनामा आउनुभएको छ भनेदेखि धम्मानु धम्म पटिपत्ति दुर्लभ हो, यो दुर्लभमा आइसक्नुभयो भने यिनी दुर्लभमा आइसकिसकेपछि ए म पद परम पुद्गल हुँ कि भन्ने शङ्का नै नलिनु। पद परम पुद्गल भन्ने व्यक्ति म बुद्धिस्ट हो नि भने ढुक्क बसे, त्यहीँ यसो पूजापाठमा सीमित भए, उस्तै परे भजन गाए, भजन गाए। भजन गाउँदाखेरि पनि बाजा गाजा धुन स्वर राम्रो भजन हो भने अझ त्यसमै मग्न भएर गाए। मग्न भएको अरू हो कि तानिएको तण्हा हो? तण्हा हो। अब विपश्यनाले हेरी हेरौँ हो, त्यो तण्हा भन्ने पाप हो कि पुण्य हो? तण्हा भन्ने के हो? पाप हो। के सम्झेका छन्? पुण्य गरेको छु, मैले त पुण्य गरेछु, पाप भइरहेको थाहा नै छैन। त्यही भएर भगवान्ले पहिले अष्टशीलमा नच गीत वादित रोकिदिनु भएको छ। शील त भाँच्छ, सानोतिनो कुरा हो त, शील भाँचिदिन्छ। त्यसैमाथि यहाँ तण्हा क्लेश भयो भने तपाईँको स्वर त बहुत राम्रो, फुरुक्क पर्यो फेरि। अब राग हो नि त, राग हो नि, तान्ने नि भयो नि त। अब राम्रो त्यो तान्यो भने अनि शरीर पनि के हुन थाल्यो?
अर्ध नृत्य भइसक्यो। के भइसक्यो? अर्ध नृत्य, आदि नाच सुरु भइसक्यो त्यहाँ। र हो त्यतिमै सीमित भएर बसेको पनि होइन नि त योगीहरू। योगीहरू त विपश्यनामा आइसक्नु भएछ। भगवानले दुवे हेतु दुवे पचयो सावकानम सम्मादिट्ठिया पेतोको उपदेश पालीमा पनि बताउनु भएको छ। दुवे हेतु दुवे पचय सावकानम सम्मादिट्ठिया। साधारण श्रावकको लागि सम्मादिट्ठि हुनलाई धेरै चाहिँदैन। सम्मा सम्बुद्धको लागि हो भनेदेखि 4 असंख्य 1 लाख कल्प, 8 असंख्य 1 लाख कल्प, 16 असंख्य 1 लाख कल्प त्यति लामो यात्रा गर्नुपर्छ पारमिता। प्रत्येक बुद्धलाई हो भने 2 असंख्य 1 लाख कल्पको पारमिता यात्रामा लाग्नुपर्छ। सारीपुत्र मौद्गल्यायन जस्ता अग्रश्रावकलाई हो भने 1 असंख्य 1 लाख कल्पको पारमिता यात्रा गर्नुपर्छ। महाश्रावक आनन्द, महाकाश्यप आदि गरिएका महाश्रावक उपालीहरू जस्ता महाश्रावकहरूलाई 1 लाख कल्पको पारमी चाहिन्छ। र तपाई हामी अग्रश्रावक हुनलाई बल गरेको पनि होइन, सम्मा सम्बुद्ध ज्ञान पाउन बल गरेको पनि होइन, प्रत्येक बुद्ध हुनलाई बल गरेको पनि होइन, अग्रश्रावक पनि होइन, महाश्रावक पनि होइन। हामी अहिले निर्वाण पाए अहिले लिन्छु, यही जन्ममा छुटकारा हुन पाए अहिले यही जन्ममै छुटकारा हुन्छु भन्नेलाई चाहिँ साधारण श्रावक भनिन्छ। ती साधारण श्रावकको लागि पारमी कति चाहिन्छ भन्नुभएको छैन भगवानले। सिर्फ दुईटा कारण, दुईटा उपकार भइदियो भने पुरा भयो साधारण श्रावकको लागि। दुवे हेतु दुवे पचया, अरे दुवे हेतु, ती दुईटा हेतु के हुन् त भन्दा सद्धम्म सवनोति नम्बर 1 मा के हो? योनिस मनस्य करोति। अरे भन्नुहोस् त,
योनिसो मनसिकारोति।
सद्धम्म समणो योनिस मनसिकार, यिनी दुईटा, यी दुईटा हेतु, दुईटा पचय हेतु, यिनी कारण, यिनको उपकार भइदियो भने साधारण श्रावकको लागि ए मेरो पारमी छैन होला भनिराख्न पर्दैन। साधारण श्रावकलाई अरू पारमी चाहिँदैन। अब सत्य धर्म सुन्न यो साधारण व्यक्तिले सुन्न सक्ने धर्म होइन नि त। सत्य धर्म अब जस्तै कथाहरू सुनाउने भने मान्छे मक्ख परेर सुन्छन्, एउटा कथा एउटा इतिहास भनेर सुनाम मान्छे मक्ख परेर सुन्छन्, उस्तै भएर घर गएर पनि सबै भन्न सक्छन्। जब सत्य धर्म यो परमार्थ धर्मको बारेमा भन्ने हो भने खोइ भन्नुहुन्छ के भन्नुहुन्छ बुझ्नै सकिएन भन्ने छन् नि त। र साँच्चै यो सत्य धर्म सुन्न सक्ने कान भएका व्यक्तिहरूको सुनाइमा चाहिँ सुन्दै जाँदा यस्तो रहेछ नि, भित्रबाट छर्लङ्ग भयो भने मैले भेटेँ, त्यो खाले सुनाइ। योगीहरूमा त्यो सुनाइ छ कि छैन? कि सुन्ने जति सुने पनि बुझ्नै नसक्ने भएछ र आफ्नै खन्दड बाटो त यो हो नि, यो हो छ भन्ने मनमा भएको छ कि छैन? त्यसो भए सद्धम्म श्रवण भएको छ। एक सद्धम्म श्रवण, दोस्रो योनिसो मनसिकार। अब यो यी दुईटा चाहिँ जरुरत भयो है हामीमा। योनिसो मनसिकार भनेको योनिसो राम्रो प्रकारले, अयोनिसो भनेको नराम्रो प्रकारले, योनिसो भनेको राम्रो प्रकारले, मनसिकार। अरे मनसिकार भनेको बुझ्नुहुन्छ?
मनस्वीकार।
मनसिकार भनेको ध्यानलाई भनेको। कस्तो खाले ध्यानलाई भन्दा योनिसो राम्रो प्रकारले परमार्थ स्वभाव भइएकोमा ठ्याक्कै मन त्यहाँनिर पुर्याएर जान्नु। भन्नुभयो नि, परमार्थ स्वभाव भइएकोलाई जस्तै तपाईँ हामीले अब योनिसो मनसिकारलाई म अलिकति तपाईँहरूलाई प्रश्न पार्छु। योगीहरू सबैका आँखा खुल्ला छन् कि छैनन्? अहिले के ठोकियो, कहाँ ठोकियो? यो साधारण देखाइ भन्नुभयो नि, गिलास हातमा ठोक्यो। अब विपश्यना व्यक्तिको दृष्टिबाट हेरौँ, के ठोक्यो? फट्ब धातु। के ठोक्यो? कहाँ ठोक्यो? कायमा, काय प्रसादमा फट्ब धातु ठोक्यो। भन्दा अब हात पनि छैन, गिलास भन्ने पनि यहाँ के रह्यो? फट्ब धातु काय प्रसादमा ठोक्यो। हातमा गिलास ठोक्यो भने पर अयोनिसो मनसिकार भन्नुभयो नि, फट्ब धातु काय प्रसादमा ठोक्यो, योनिसो मनसिकार। ठोकिँदा के उत्पत्ति भयो? चिसो। के उत्पत्ति भयो? चिसो उत्पत्ति भयो। अहिले ठोकेको ठाउँमा यहाँ चिसो अनुभूति भयो। हो, यो चिसो उत्पत्ति भएको रूप हो कि नाम हो? रूप। चिसो उत्पत्ति भएको रूप हो कि नाम हो? रूप खण्ड हो। हो, यो चिसोलाई अनुभूति गरेको चाहिँ वेदना खण्ड। चिसोलाई अनुभूति गरेको, चिसोलाई थाहा पाएको संज्ञा खण्ड, चिसोलाई थाहा पाएको सम्झेको के खण्ड हो? यो काय र यो फट्ब यिनी दुईटालाई जुटाइदिएर चिसो उत्पत्ति गराउने चाहिँ के खण्ड हो? संखार खण्ड। चिसो उत्पत्ति गराउने के खण्ड हो? चिसो भनेर जान्ने। यसमा रूप खण्ड एउटो, नाम खण्ड चारवटा। यसमा रूप खण्ड एउटो, नाम खण्ड चारवटा। भन्दाखेरि चाहिँ यहाँ पञ्चखण्ड उत्पत्ति भयो, पञ्चखण्ड उत्पत्ति भयो। बुझ्नुभयो नि? त्यो जुन चिसो भनिन्छ त्यहाँ त पञ्चखण्ड छ। अनि पञ्चखण्ड भनेर त्यसलाई राम्रो गरेर जान्ने हो भने हात भन्ने छ त, गिलास भन्ने पनि छैन, सिर्फ यहाँ स्वभाव मात्रै छ। उत्पत्ति हुन साथ छ त छैन, विनाश भइसक्यो। उत्पत्ति हुन साथ विनाश भइसक्यो भने त्यो मेरो हो, म हो त, मलाई हो त, मदेखि मेरोदेखि मलाईदेखि अलग्गै भइएको परमार्थ स्वभाव हो। त्यो स्वभावलाई राम्रो ध्यान पुर्याएकोलाई योनिसो मनसिकार भन्नुभयो नि। र साधारण श्रावकको लागि म त अझै पारमी चाहिन्छ होला भन्न पर्दैन, किनकि हाम्रो त्यो दुर्लभ पूर्व पूर्वको पारमीले नै मिलेको हो नि त। यो पूर्व पूर्वको पारमी नभएदेखि हामीले अहिले सत्य धर्म भेट्न पाउने थिएनौँ। बुझ्नुभयो नि? बुद्ध धर्म मान्न पाउने थिएन भनेको होइन नि, सत्य धर्म भेट्न पाउने थिएनौँ। अझ कतिपय त बुद्ध धर्म मान्न पनि जानेका छैनन्। बुद्ध कहाँ, लुम्बिनी कहाँ हो? ए लुम्बिनी त्यहाँ बुद्ध जन्मेको, त्यो बुद्ध त्यहाँ हो नि जन्मेको भन्ने व्यक्ति पनि छन्। त्यो बुद्ध अरे। र बुद्ध भूमि त हो, तर बुद्ध शासन फैलेको नहुँदाखेरि त्यसभित्रबाट पनि तपाईँहरू यो विपश्यनामा यो चार आर्य सत्य मार्ग आचरण गर्नमा आइपुग्नु भएको नै यो पहिलाको पारमीले डोराएको हो। त्यसो हुँदा पारमी मेरो कमजोर छ कि भनेर चिन्ता नगर्नुहोस्, पारमी बलियो छ। अब हाम्रो के चाहिन्छ? सत्य धर्म श्रवण गर्नु, योनिसो मनसिकार श्रवण गरे सुने अनुसार आफ्नो खण्डबाट छर्लङ्ग देख्ने गरी हेर्नु। यिनी दुईटा जुट्यो भने सावकानम सम्मादिठिया। अब ती साधारण श्रावकको लागि त्यतिले नै पुरा हुन्छ, सम्मादिठी हुन्छ। बुझ्नुभयो नि?
यदि तपाई हामी पटिसम्भिदा पत अरहन्त अग्रश्रावक महाश्रावक पट्टि जाने हो भने त हामीले अझै पारमी गर्नुपर्छ। तर यो जन्म यदि निर्वाण पाउन सक्यो, अहिले निर्वाण लिन्छु भन्ने व्यक्तिलाई चाहिँ यति दुईटा अङ्ग पुरा भयो भने पारमी छ। पारमी छ भने पद परम पुद्गल होइन, भन्नुभयो नि। पारमी छ भने तमहरू पद परम पुद्गल के पुद्गल हो त्यसो भए? नेय पुद्गल। नेय पुद्गल चाहिँ कोसिस त गर्नुपर्छ, कोसिस चाहिँ गर्नुपर्छ। साँच्चैको कोसिस गर्नुभयो भने 7 दिनभित्रमा पनि ज्ञान पाउन सकिन्छ। तर साँच्चैको कोसिस भन्दाखेरि सिर्फ एउटै ज्ञान पाउने लक्ष्यले मात्रै आचरण गर्नु, एकनास ज्ञान पाएरै छोड्छु म भन्ने हिम्मत बढाएर गर्नु, एक क्षणिक पनि त्यो आलस्य आउन नदिनु। उत्पत्ति विनाश र ज्ञानको बीचमा क्लेश बीचमा आएन भने रातभरि आचरण गरे बिहान हुँदाखेरि ज्ञान पाउन सक्नुहुन्छ। बिहानदेखिबाट आचरण गरे बेलुकासम्ममा ज्ञान पाउन सकिन्छ। मगौसेयारले त्यो कुरालाई पनि बारम्बार भन्नुभएको छ। तर बीचमा क्लेश चाहिँ नआओस्, विपश्यना गर्दै गरेको बीचमा क्लेश चाहिँ नआओस्। अब तपाईँ हामीले आचरण गर्न पर्दाखेरि सुरुमा नामरूप परिच्छेद ज्ञान यसलाई बलियो गराउनु पर्यो। नामरूप परिच्छेद ज्ञान भन्दाखेरि रूपखण्ड एउटो, नामखण्ड चारवटा। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड हो। यिनी वेदना, संज्ञा, संखार, विज्ञान, यिनी नामखण्ड चारवटा, रूपखण्ड एउटो। अब त्यो रूपखण्ड मैले हिजो पनि तपाईँहरूलाई संक्षिप्तमा भने, यो आकार देखेको यो प्रज्ञप्ति हो। मैले भने नि, आकार देखेको यो प्रज्ञप्ति हो। जुन परमार्थ हो त्यसलाई आँखाले देखिँदैन। आँखाले देखिने, समाउँदाखेरि समाइने त्यो चाहिँ प्रज्ञप्ति हो। परमार्थलाई आँखाले देखिन्न, समाउँदा पनि समाइँदैन, तर प्रष्ट रूपमा छ। सत्काय, सत्काय भनेको प्रष्ट छ, भन्नुभयो नि। अब त्यसलाई हामीले कसरी बुझ्ने त? परमार्थ कसरी बुझ्ने भन्दा जस्तै यो रूपमा हेर्ने हो भने चार धातु छन्, पृथ्वी, आप, तेज, वायु। यो रूपमा कति धातु छन्? चार धातु। र रूप किन भनेको पहिला त्यसलाई बुझौँ। रूपम रूपम ती भन्ते उच्चति, किता उता नुखो भन्ते रूपम ती उच्चति। भगवानलाई सोधेका पनि छन्। रूप रूप भनेर भन्छन् भगवान, कस्तो प्रकारले चाहिँ यसलाई रूप भनेर भनेका हुन्? रूप भन्ने कस्तो हो? रूपम रूपम ती भन्ते उच्चति, किता उता नुखो त भन्ते रूपम ती उच्चति। भगवानले रूपति खो भिक्खवे रूपम शीते नपि रूपति उड्ने नपि रूपति, अरे जिगुच्छे नपि रूपति, एक एक विरोधे नपि रूपति। रूप भनेको नयाँ उत्पत्ति भइरहने स्वभावलाई रूप भनिएको हो। उत्पत्ति भइरहने स्वभावलाई रूप भनिएको हो। अब शीते नपि रूपति, चिसोले पनि उत्पत्ति हुन्छ। चिसो ठोक्यो भने के हुन्छ? एउटा स्वभाव उत्पत्ति भयो कि भएन? चिसो ठोकिँदा चिसो उत्पत्ति भयो, तातो ठोकिँदा तातो उत्पत्ति भयो। चिसोले पनि उत्पत्ति हुन्छ, तातोले पनि उत्पत्ति हुन्छ। तपाईँ हामी भोकले पनि उत्पत्ति हुन्छ, अघाएकोले पनि उत्पत्ति हुन्छ। एक एक विरोधे न ती रूपति, एउटा र एउटा विरोधीको कारणले पनि उत्पत्ति भइरहन्छ। एउटा र एउटा विरोधीको कारणले पनि के भइरहन्छ? हो, त्यो उत्पत्ति भइरहने स्वभावलाई भनिएको रूपखण्ड। खण्ड भनेको समूह।
रूप भनेको उत्पत्ति हुने, नयाँ उत्पत्ति भएर आउने रूप। खण्ड भनेको समूह, रूप समूह। र अहिले अब पृथ्वी, आप, तेज, वायु चार धातु एक एक विरोधेन, एउटा एउटाको विरोधको कारणले पनि उत्पत्ति भइ नै रहेको हुन्छ। जस्तै पृथ्वी, पृथ्वी भन्दाखेरि धेरै जसोले यो माटोलाई पृथ्वी भनेर हामीले जानिराखेको। पृथ्वी भने के हो? यो संसार, यो माटो, यो पृथ्वी। लोकमा त्यो चलन छ कि छैन? लोकको चलनमा, लोकमा त्यो सही हो, तर परमार्थमा चाहिँ पृथ्वी के हो? भारी स्वभाव, भारी हल्का, भारी पृथ्वी पनि हुन्छ, हल्का पृथ्वी पनि हुन्छ, खस्रो पृथ्वी पनि हुन्छ, नरम पृथ्वी पनि हुन्छ, साह्रो पृथ्वी पनि हुन्छ, गिलो पृथ्वी पनि हुन्छ। अब भारी र हल्का मिल्छ? त्यही विरोधी छ। पृथ्वीभित्रै मिल्दैन, विरोध छ। आप बग्नी पनि आप, जम्नी पनि आप। बग्नी अब जस्तै पानी बगेको त देख्नुभएको छ नि, यहाँबाट सट्ट सल्ल बगे जस्तो स्वभाव, ध्यान बस्दाखेरि कोही कोही बेलामा बगे जस्तो स्वभाव देखिन्छ कि देखिन्न? बग्नी। जम्नी चरप्प समाउने, एकट्ठा गर्ने, एकट्ठा गर्ने जम्नी। जस्तै यो धुलोलाई यसो गर्दा बुङ बुङ उड्छ त? उड्दैन। सबैलाई एकट्ठा गराएको केले हो? आपले। केले हो? आपले। तमहरूले रात दिन रोटी पकाउँदा जानिराख्नु भएको छ, त्यो पिठो यत्तिकै हो भने त धुलो उड्छ नि त। जब पानी अलिअलि लगाएर चाहिँ यसलाई डल्लो बनाएर सबै पानी लगाएर अनि ड्याम ड्याम जति नै कुट्यो भने अब उड्छ त? त्यो केले समाइदियो? आपले। जम्नी आप, बग्नी आप। बग्नी र जम्नीको पनि विरोध छ। तेज, तेज भनेको शीत तेज, उष्ण तेज। चिसो तेज, तेजको स्वभाव जलाउने हो। चिसोले पनि जलाउँछ, तातोले पनि जलाउँछ। अरे शीत तेज, उष्ण तेज, चिसो र तातोकै विरोध छ। अनि वायु, वायु घुच्याड्ने वायु, अडाउने वायु। अहिले यहाँ यसलाई केले अडाएको छ? वायुले। केले घुच्याडेको हो? वायुले। घुच्याड्ने वायु, अडाउने वायु, यिनी भित्रै विरोध छ। अनि फेरि यिनी चार धातु चाहिँ एकै ठाउँमा सँगै उत्पत्ति सँगै विनाश हुने हुन्। चार धातु भन्ने तपाईँ हाम्रो जुन जेमा पनि चार धातु परिपूर्ण नै छ। जस्तै अहिले यो मट्टी मसिनो रथ हिँड्दाखेरि, रथ गुर्किँदाखेरि धुलो उड्छ कि उड्दैन? त्यो धुलो हुने ठाउँमा रथ गुर्किँदा उड्छ धुलो। हो, त्यो उडेको धुलाको धुलो मध्येमा थापेर एउटोलाई मात्रै लिनुहोस् त, कत्रो छ होला? यिनी आँखाले देख्दैन, यिनी आँखाले देख्दैन। त्यसलाई रथारेणु भन्छ। ठुलो माइक्रो लगाएर हेर्ने भने बल्ल देखिन्छ। हो त्यो रथारेणु, हो त्यो रथारेणु एउटोलाई 36वटा टुक्रा बनाउनुहोस् त। 36वटा टुक्रा बनाएर ती 36वटा टुक्रा मध्येको एउटो, त्यसलाई अणु भन्छ। बुझ्नुभयो नि? अनि त्यो 36वटा टुक्रा बनाएको एउटो झन् कत्रो होला। अब रथारेणु त यिनी आँखाले देख्न सकिन्न, अणु हो। त्यो अणुलाई पनि अझै 36वटा टुक्रा बनाएर एउटो परमाणु। यस्ता परमाणुहरू सबै यहाँ जुटेर यो आँपले चरप्प समातेर यो आकार भएको हो नि त। बुझ्नुभयो नि? परमाणुहरू जुटेर। र अहिले यिनी चार धातु हो, त्यो परमाणु एउटामा पनि चार धातु पुरै छन्। पृथ्वी, आप, तेज, वायु।
त्यो परमाणु भनेको त अब अनुमानै लगाउन गाह्रो हुन्छ, त्यसमा पनि चार धातु नै छन्। भन्दा यिनी चार धातु एकु पाद एकु निरोध धम्मो अरे, सँगै उत्पत्ति सँगै विनाश हुने धर्म हुन्। अनि ती धातुको स्वभाव नै नमिल्दाखेरि एउटा र एउटा हरदम विरोध छ, एउटा र एउटा हरदम विरोधी भइरहेको छ। विरोधीले गर्दाखेरि तपाईँ हामी यत्तिकै बस्दाखेरि घरे झमझमाउने, घरे सिल्का हान्ने, पोल्ने अनेक प्रकारको स्वभाव त देखिन्छ कि देखिन्न? देखिन्छ। अझ हेर्ने ज्ञान तेजिलो हुँदै गयो भने, हेर्ने ज्ञान अझ तेजिलो हुँदै गयो भने, अहिले अब तपाईँ हाम्रो समाधि प्रज्ञा जति छ त्यतिले मात्रै देखिन्छ नि त। अब यहाँ लेखिएका साना अक्षर, साना अक्षर, अब यहाँ लेखेका अक्षरलाई चस्मा बिना पढ्न नसक्ने व्यक्तिलाई ठिक्क चाहिँदो पावर ठिक्क लगाइदिने भने त पढ्न सकिएको सकेन हो। यसलाई हटाउने बित्तिकै सकिन्छ त? यसलाई देख्न सक्ने पावर चाहियो। यहाँभन्दा अझ मसिना हो भने पावर अलिकति बढाउन पर्यो। अलि पावर बढ्यो भने यहाँभन्दा अझ मसिना पनि देख्छौँ, अझै पावर बढ्यो भने झन मसिना पनि देख्छौँ। बुझ्नुभयो नि? त्यस्तै समाधि प्रज्ञाको पावर पनि जतिको छ त्यतिको देख्दै जान्छौँ। अझ बढ्दै गयो भने अझ मसिनै गरी देख्छौँ। अझ राम्रो हुँदै गयो भनेपछि त त्यो दुख्ने पोल्ने पनि छैन, सबै पानीका मसिना फकुन्डा जस्ता, तोरीका दाना जस्ता बिरिर उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै सबै शरीरभरि छ। किन त्यो भन्दा उहाँ विरोधी भइरहेको छ, झगडा छ नि त, रूपभित्रै झगडा छ नि त। त्यो झगडाले गर्दाखेरि दिन प्रतिदिन त्यो जीर्ण भइरहेको छ, भन्नुभयो नि। त्यही भएर अहिले रूपखण्ड भन्ने बित्तिकै पृथ्वी, आप, तेज, वायु। पृथ्वी, अब तपाईँ हामीले अघि भनेको अणु परमाणु, जुन ठुलो माइक्रोले हेर्ने परमाणु, त्यो पनि प्रज्ञप्ति हो। त्यो पनि के हो? हामीले हेर्ने त परमार्थ हो। हामीले हेर्ने चाहिँ के हो? परमार्थ हो। विपश्यनाले हेर्ने चाहिँ प्रज्ञप्तिलाई हटाएर परमार्थ भइएको स्वभावको अनित्य दुःख अनात्मालाई हेर्नु भनेर मैले हिजो धर्मसङ्ग्रहणी पालीको पनि मैले भनेको थिएँ नि हिजो, प्रज्ञप्तिलाई हटाउन पर्यो। अब परमार्थमा अब रूपको स्वभाव भारी, हल्का, चिसो, तातो, बग्ने, जम्ने, घुचाड्ने, अडाउने, यी स्वभाव छ। अहिले यहाँ यी घुचाडेको वायुले, के वायुले घुचाड्यो भन्दा चित्तज वायु। के वायु हो? चित्तज वायु। यो त कर्म चित्त ऋतु आहारले चलाएछ नि त। फेरि यसलाई यही चित्तको कारणबाट चित्तज वायु शरीरभरि फैलेको हुन्छ, बुझ्नुभयो नि। चित्तले पनि यो रूपलाई निरन्तर उपकार गरेको हुन्छ। त्यही भएर कोही बिरामीहरू अस्पताल जान पर्यो भने ए मन शान्ति राख्नुहोस्, केही भएको छैन तपाईँलाई, सन्चो हुन्छ। किन? चित्त शान्तिको लागि पहिले भनिदिन्छन् डाक्टरहरूले। यदि मन अशान्ति भयो भने चित्तले नै झन् छिटो मार्छ। कसैलाई क्यान्सर भयो भने उहाँलाई नभन्नु, थाहा नदिनु, थाहा पाए छिटो मर्छन् भनेर नि त। क्यान्सरले होइन, मनले नै पहिले मारिदिन्छ नि त, बुझ्नुभयो नि। चित्त अनुसारको रूप निरन्तर चलेछ। अहिले पनि यहाँ जति बोल्दैछ, यहाँ दुईटा पृथ्वी रूप ठोकेर आवाज भएको छ। यहाँ त अब यत्तिकै हो भने त म बोलेको भन्ने जस्तो छ नि, म भन्ने छैन। यहाँ जो कर्मज पृथ्वी रूप छ, कर्मज पृथ्वी रूप र अहिले चित्तबाट उत्पत्ति भएको चित्तज पृथ्वी रूप, यी दुईटा ठोकेर आवाज भएको छ। अनि जो आवाजलाई मधुरो, हल्का या अलि भारी ठुलो बनाउने पुण्यत रूपले फेरि यसलाई कन्ट्रोल गरेको छ।
यसरी आवाज भइरहेछ, यहाँ म भन्ने केही पनि छैन। योगीहरू बुझ्नुभएको छ? अब तपाईँ हामीले विशेष ध्यानबाट हेर्न पर्दाखेरि चाहिँ अब योनिसो मनसिकार हुन्छ हुन्न, यो ठाउँमा योगीहरूलाई जरुरत छ। किनकि यिनी दुईटा परिपूर्ण छ भने योगीहरू मेरो पारमी छ कि छैन भनेर सोधिराख्न पर्दैन। पारमी छ, यो जन्म ज्ञान पाउन सक्ने पारमी छ, तर कोसिस त चाहिन्छ, ज्ञान पाउन सक्ने क्षमताको आचरण त चाहिन्छ। बुझ्नुभयो नि? र अहिले सद्धम्म श्रवणो त तमहरूलाई भइरहेको छ। सुने अनुसारको धर्मलाई अब आफ्नो ज्ञानले छर्लङ्ग हुने गरी हेर्न सक्नुभयो भने योनिसो मनसिकार पनि हुन्छ। अहिले अब यहाँ भारी हल्का स्वभावहरू ध्यान बसेको बेलामा तपाईँ हामी श्वास प्रश्वासबाट मनलाई एकाग्र बनाइन्छ। एकाग्र बनाउँदै गएको बेलामा कोही बेलामा यहीँनिर आएर एउटा केही बसेको छ कि, यहीँनिर आएर केले किरकिर किरकिर टोकेको छ कि भन्ने जस्तो पनि स्वभावहरू हुन्छ कि हुन्न होला? हुन्छ। एकजना एकजनालाई स्वभावहरू बताएको मिल्दैन। कसैलाई चाहिँ बस्दै गएर अलिअलि समाधि हुँदै गएपछि जब समाधि हुँदै गयो भने त्यो बेलामा शरीर पछाडि ताने जस्तो ताने जस्तो, यसो अगाडि ल्याउन खोज्यो अझै तानिराखे जस्तो, कसैलाई घुच्याडे जस्तो घुच्याडे जस्तो, न्युरी भएको भयो, अब टाउको पुरै टाउकोले नै भुइँ छुन्छ कि जस्तो। हेर्नुहोस् है, यो वायु तत्त्व बताइरहेको छ। के तत्त्व? वायु तत्त्व। त्यो बेलामा अब योगीहरू ला मेरो टाउको धेरै तल झरो होला, धेरै तल झरो कस्तो देखिन्छन् होला बाहिरबाट भन्ने पनि उस्तै पऱ्यो मनमा आउन सक्छ। मेरो भनेर आइदियो। अब बुझ्नुभयो नि, म भन्ने त छैन, मेरो भन्ने त्यो वायुले घुचाडिरहेको छ। कसैलाई यसो कोल्टे पऱ्यो कोल्टे पऱ्यो, दाहिने कोल्टे कोल्टे यसो सिधा बनाउन खोज्यो, अझै बाङ्गेको बाङ्गे जस्तो मनमा त्यो अनुभव हुन्छ, बाङ्गेको बाङ्गे भयो कि जस्तो। कोहीलाई यता, कसैलाई अगाडि तान्ने, कसैलाई पछाडि घुच्याट्ने, यी स्वभावहरू सुरु सुरुको लक्षणमा आउन सक्ने स्वभावहरू हुन्। योगीहरूलाई आएको छ सुरु सुरुको स्वभावमा आउने लक्षणहरू। अनि कसैलाई अनि बस्दै जाँदाखेरि श्वास प्रश्वास पनि ठोकिँदो, नाकमा अप्ठ्यारो भए जस्तो, पिरो सास फेर्नै अप्ठ्यारो भए जस्तो पनि त्यो पनि हुन्छ। कसैको चाहिँ यहाँ आएर ठप्प केही डल्लो आएर बसेछ कि जस्तो, डल्लो आएर बसेर यहाँ भारी यहीँनिर भारी थिचिराखे जस्तो, कसैको यिनी चरप्प समाते जस्तो, यता बटार्यो उता बटारेको छ कि, यिनी लक्षणहरू सुरु सुरुमा आउने लक्षणहरू हुन्। कसैको मुखाबाट आउँछ, कसैको टाउकामा, या कसैको खुट्टातिर, कसैको हातमा, कसैको ज्यानमा। यी लक्षणहरू सुरुमा यिनी लक्षणहरू देखिन्छन्। हो, यी लक्षणहरू देखियो त्यो बेलामा योनिसो मनसिकार अब जरुरी छ। जो भएको स्वभाव म पनि होइन, मेरो पनि होइन, मलाई पनि होइन, मदेखि त्यसलाई अलग्गै बनाउनु, ऊ भिन्दै जान्ने भिन्दै, भएको स्वभाव भिन्दै जानेको भिन्दै, भएको स्वभाव र जानेको मिल्छ, भइरहेको उत्पत्ति भइरहेको रूप जानेको नाम, नाम र रूपलाई छुट्याएर जानिदिनुहोस्। नाम र रूपलाई छुट्याएर जान्ने बित्तिकै नाम रूप परिच्छेद ज्ञान त्यहाँ भइहाल्छ। बुझ्नुभयो योगीहरू? ती स्वभावहरू चाहिँ आउँछन्। र कसैलाई चाहिँ वायु तत्त्व अलि धेरै ओभर भएकाहरूलाई चाहिँ बस्दा बस्दै श्रृङ्ग हुने, हात झडक्क झड्किने स्वभाव पनि कसैमा हुन्छ। सुरु सुरुमा यिनी खस्रा स्वभावहरू देखा पर्छन्। जब समाधि प्रज्ञा बढ्दै गएपछि अब त्यसलाई कटेर मसिनोमा जान्छ, फेरि बढ्दै गएपछि चाहिँ मसिनोमा जान्छ। जब मसिनोमा जान थाल्यो भनेपछि अनि आकार हराउँदै जान्छ। बुझ्नुभयो नि योगीहरू? र जब आफूले यिनी स्वभावहरू देख्न सुरु भयो र यसमा म मेरो नभइकन उसको स्वभाव हो भनेर ज्ञानले छट्ट छट्ट छुट्याएर जान्नुभयो भनेदेखि योनिसो मनसिकार भयो। यति दुईटा भयो भने म कोसिस गर्ने भने यो जन्म ज्ञान पाउन सक्छु कि सक्दिनँ होला, शङ्का नगर्नु। कोसिस गर्नुभयो भने तल्लो श्रोतपन्न, माथिल्लो अरहन्त। बुझ्नुभयो नि? कोसिसै नगरिकन त ए म ज्ञान पाउने सक्ने मेरो पारमी भएको व्यक्ति रहेछ भनेर ढुक्कै बसे त मिल्दैन नि। बुझ्नुभयो नि? कोसिस गर्नुभएको छ? अब कति दिन रह्यो? 3 दिन। 3 दिनमा अझै कोसिसलाई बढाएर चाहिँ आफू आफू नेय पुद्गल हो, यो जन्ममा ज्ञान पाउन सक्ने पारमी भएको हो भन्ने साबित गर्नलाई 3 दिन छ अब। बुझ्नुभयो नि? 3 दिनमा आफू आफूलाई नै विश्वास के हुन्छ त्यतिखेर भन्नु होला। ल, आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र अहिले यतिखेर